यो भिडियो चाहिँ आइओई इन्ट्रान्स प्रिपरेसनको क्यालकुलेटर ट्रिक अन्तर्गत हाम्रो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको बारेमा हुनेछ। सरसर्ती भिडियो सुरु गरौँ। यो टपिक्समा अरू दुई चारवटा भिडियोहरू पनि प्लेलिस्टतिर होला, तिनीहरू पनि चेक गर्न सक्नुहुन्छ। अनि यो थप एक्स्ट्रा एउटा भिडियो भयो। फर्स्ट क्वेसन रहेछ, the value of 4 cot inverse 3 plus cosec inverse root 5। यसको लागि एउटा फर्मुला थाहा हुनुपर्छ, किनकि हाम्रो क्यालकुलेटरमा साइन इन्भर्स, कस इन्भर्स र टेन इन्भर्स मात्रै टाइप गर्न सक्छौँ। cot inverse, sec inverse र कटेक इन्भर्सको लागि चाहिँ जस्तै कट इन्भर्स अफ एक्स हुन्छ भने यसको फ्यामिली फङ्सन अर्को भनेको टेन हो। Tan inverse of 1 by x हुन्छ। अनि सिमिलरली सेक इन्भर्सको 1 by sorry sec inverse एक्सको cos inverse 1 by x र कसेक इन्भर्स एक्सको sine inverse 1 by x हुन्छ। यति कुरा थाहा भयो भने सिम्पली यो क्यालकुलेटर प्रेस गर्नु मात्रै हो। मैले क्यालकुलेटर ओपन गरेँ, नर्मल मोडमा जानु पऱ्यो। अनि ट्रिगोनोमेट्रिक हिसाब गरेर छौँ अनि एन्सर चाहिँ यस्तो रेडियनमा चाहिएको छ भने क्यालकुलेटर रेडियन मोडमा हुनुपर्छ, त्यो कुरा ख्याल गर्नु पऱ्यो। मैले क्वेसन टाइप गर्न लागेँ। क्वेसनमा 4 छ। अब कट इन्भर्सको लागि मैले यहाँ लेखेँ answer tan inverse 1 by एक्सले गर्नु पऱ्यो। टेन इन्भर्स थिच्नको लागि सिफ्ट टेन अनि 1 बाई हाम्रो 3 गर्नु पऱ्यो, ब्राकेट क्लोज भयो। त्यस्तै गरी प्लस कसेक इन्भर्सको लागि simply sine inverse 1 upon square root of 5, sine इन्भर्सको bracket close भयो। त्यस पछाडि अगाडिको 4 कमन भयो, म ब्राकेट क्लोज भयो। इक्वल्स टु प्रेस गर्दाखेरि मेरो एन्सर पाई आउँदो रहेछ, जुन अप्सन डीमा छ। भनेपछि हाम्रो करेक्ट एन्सर अप्सन डी भयो। नेक्स्ट क्वेसन the principal value भनेको, प्रिन्सिपल भ्यालु भनेको कस्तो, यो यसको भ्यालु धेरैवटा हुने भयो होइन। साइन इन्भर्सको साइन र साइन इन्भर्स काटेर टक्क 7 पाई बाई 6 हामीले राख्यौँ भने चाहिँ यो रङ हुन जान्छ। प्रिन्सिपल भ्यालु निकाल्ने सिम्पल तरिका भनेको यो साइनको यो फङ्सनको भ्यालु निकाल्ने, अनि त्यस पछाडि साइन इन्भर्सको सबसे बेसिक एङ्गल हुन्छ नि, त्यो एङ्गल राख्नुपर्ने हो। यो कुरा क्यालकुलेटरले हामीलाई सजिलै गरिदिन्छ, त्यही भएर simply sine inverse of sine 7 pi divided by 6, दुईवटा ब्राकेट क्लोज गर्नुपर्ने छ, त्यो नगर्दा नि कहिले काहीँ एन्सर दिन्छ यसरी, जुन भनेको नेगेटिभ पाई बाई 6 रहेछ। यहाँ कुनै कन्फ्लिक्ट आउनेवाला छैन, गरेर सँगै क्लोज हुने भयो केसमा यस्तोमा क्लोज नगर्दा नि हुन्छ, तर सकेसम्म सबै क्लोज गर्नु राम्रो हुन्छ त, एरर आउन सक्छ नत्र। त्यस्तै गरी नेक्स्ट क्वेसन रहेछ cos inverse x, cos inverse y, cos inverse z is equal to 3 pi छ भने then यसको भ्यालु निकाल्नु। अब यहाँ एक्स वाइ जेडको यस्तो भ्यालुहरू सपोज गरौँ जसले यो इक्वेसन सेटिस्फाई गर्छ, अनि त्यस पछाडि ती भ्यालुहरू पुट गर्दाखेरि जुन एन्सर आउँछ हाम्रो त्यही एन्सर हुनेछ। अब हामीलाई भ्यालु सपोज गर्न चाहिँ कस्तो बेलामा सजिलो हुन्छ भन्दा तिनटै भ्यालु सेम सपोज गरिदियौँ भने सजिलो हुन्छ। जस्तै एक्स वाइ जेड चाहिँ सेम मान्यौँ भने यो 3 कस इन्भर्स एक्स भयो होइन, भनेको cos inverse x is equal to 3 pi by pi भनेको पाई मात्रै भयो। कस इन्भर्स एक्स कति बेला पाई हुन्छ भनेको त्यो भनेको एक्स भनेको कस पाई लेख्न सक्यो, भनेपछि हाम्रो एक्सको भ्यालु -1 भयो। तिनटै सेम -1, वाइ पनि -1, जेड पनि -1, -1 -1 -1 राख्दाखेरि minus minus plus 1 plus 1 plus 1 भनेको हाम्रो अप्सन 3 करेक्ट एन्सर हुन गयो। तर मैले केही जम्प गरेँ जस्तो लाग्यो। X is equal to y is equal to z suppose गरेको, जुन अहिले एक्सै भयो, त्यो गर्दाखेरि हाम्रो इक्वेसन के भयो, 3 अफ कस इन्भर्स एक्स भयो, that is equal to 3 of pi भयो। अनि 3 3 क्यान्सल आउट गर्ने, x is equal to cosine pi भयो, that is equal to हाम्रो -1 रहेछ। अब वाइ र जेडको भ्यालु पनि हाम्रो -1 भयो, -1 -1 1 -1 -1 1 -1 -1 1, that is equal to 3 त्यसरी भयो त। Next question, sine inverse x, sine inverse y, sine inverse z is equal to pi.
यो पनि सिमिलर क्वेसन भयो। अब यहाँ एक्स वाइ जेडमा त्यो कुनै एउटाको भ्यालु हामीले जिरो सपोज गऱ्यौँ भने चाहिँ कस्तो हुन्छ, चारवटै अप्सन जिरो आउँछ। त्यही भएर त्यस्तो अप्सन चुन्ने गरी चाहिँ हामीले भ्यालु सपोज गर्नु भएन, नत्र बाँकी केसमा अरू जस्तो सुकै भ्यालुहरू सपोज गर्न सक्यो। यो केसमा पनि हामीले इक्वल सपोज गर्दाखेरि फरक पर्दैन। इक्वल सपोज गऱ्यौँ भने यो तिनटै sine inverse x, sine inverse x, sine inverse x हुने भयो। त्यो गर्दाखेरि 3 of sine inverse x that is equal to pi, अनि साइन इन्भर्स एक्स भनेको पाई बाई 3, अनि एक्स भनेको sine of pi by 3 भनेको that is equal to root 3 upon 2 भयो। Root 3 upon whole upon है, अपन मात्रै भयो भने चाहिँ त्यही रुटभित्र भयो भने चाहिँ 4 हुन्छ। अब यसलाई मैले एक्समा राख्छु, calculation answer root 3 upon 2। X Y Z same भएपछि यसलाई यो हाम्रो अननोन फङ्सन पनि 3 x root under 1 minus x square लेख्न सकिन्छ हामीले। 3 alpha x square root of 1 minus alpha x square, जुन चाहिँ हाम्रो answer 3 root 3 by 4, 3 root 3 by 4। अब कुन अप्सनले दिन्छ हामीले त्यो हेर्नु पऱ्यो। पहिला मैले यसलाई नोट गर्छु, 3 of root 3 divide by 4। त्यसको लागि अब अल्फा एक्स क्युब राख्न सक्यो है, एक्स वाइ जेड भनेको एक्स इन्टु वाइ इन्टु जेड, यो बढी आयो होइन, 8 आयो। यसको अगाडि 2 राख्यो भने यो भनेको 2 एक्स वाइ जेड हुन्छ है, 2 एक्स क्युब भनेको that is equal to 3 root 3 by 4 भनेको हाम्रो थर्ड अप्सन 2 एक्स वाइ जेड चाहिँ करेक्ट एन्सर हुन जान्छ।